दामी रहेछ है।
अरे।
यसलाई चाहिँ रोग लाग्दा यो चाहिँ घाम काँक्रा यस्तो खालको रोग हो। भट्ट हाल्नु पाक्नुलाई एक डोको छ अरे।
घाँसमा सिन्दुरे आएछ। यहाँ लाउँदा।
ल अब डायरी जानुपर्छ, दुध लगाएर चाहिँ यसो लगाउँदा। नानी पढ्नु पर्दैन, पछि पढ्दा पनि हुन्छ, निकोर्सी पढ्दा पनि हुन्छ। के छ सोमबार?
हिस्ट्री।
हिस्ट्री।
सबसे साह्रो रहेछ।
सबभन्दा साह्रो बस्ती। हँ?
मलाई हो भने चाहिँ सबभन्दा साह्रो हिस्ट्री।
ल अब चाहिँ लागेको डेरी है। मौसम हेरिहाल्नुहोस् कस्तो भइरहेछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। र I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र म चाहिँ लाग्दैछु बिहानको ड्युटी अब डेरी है। बिहानको ड्युटी के हो भन्दाखेरि चाहिँ गाईको गोबर सोर्नु, दाना दिनु, त्यहाँदेखि चाहिँ गाई दुयो है। गाई दुहेर चाहिँ अब लाग्दैछु बिहानको ड्युटी। अझै दानाहरू दिनु चाहिँ तर रन्जुले सघाउँछ है। बिहानको ड्युटी लाग्दैछु म चाहिँ डेरी है। र मौसम हेर्नुहोस् न, पानी आउला जस्तो भयो अचानक। आज त बिहानै म छाता पनि बोकेरै गएको छु, किनभने डेरी पुग्दा त पानी आयो भने चाहिँ फेरि भिज्छ नि त। छाता पनि बोकेर गएको छु। साथीहरू त अघि नै लागिसक्यो, म त अब ढिलै भइहाल्छ कामहरू केहरू गर्दाखेरि है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। मामा पानी आउला, पानी आउँछ होला आज बिहानै। सो विचारमा चाहिँ हल्का भुस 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 पनि पर्दैछ। यहाँ चाहिँ अलिकति उकालो छ कि सडकमा पनि। साथीहरू चाहिँ अलिक छिटै जान्छ आजकल, म चाहिँ ढिलै भइहाल्छु। के गर्दा के गर्दा पनि छिटो निक्ल्यो भने चाहिँ ढिलै भइहाल्छु। ल डायरी पुगेर पनि फर्क्यौँ दुध भरेर पनि है। अनि यहाँनिर चाहिँ मैले एउटा फर्सी देखिरहेको छु कि, हेर्नु ल कस्तो मजाको फर्सी रहेछ है। यहाँनिर फलिरहेको कत्रोवटा भइरहेको छ। जो
यो त मेरै हो। मेरै हो।
यतै फलिरहेको छ नि त है। मौसम पानी आउँछ भनेर छाता लिएर आएको, पानी चाहिँ आएन। आउनु चाहिँ झन् यस्तो भइरहेछ नि त, पानी आउँछ होला जस्तो लागेको थियो, होइन पानी चाहिँ आएन। साह्रो पऱ्यो नि यो खुट्टा दुखेर त म हिँड्नै।
हाम्रो त बारीमै गएको।
घाँसको त उयो छैन कि, तर उयो आउनै साह्रो नि त।
मैले फोन गर्दा कहाँ थिइस्?
म आउँदै थिएँ नि भारी बोकेर अत्तो भएर। साग दामी खालको रहेछ यो साग है। भारी बोकेर आउँदै थिएँ नि म त त्यति बेला, थाकेर अत्तो भएर। घुँडा दुख्ने अझै जाति भएको छैन राम्रोसितले, दुखिरहेको छ कम्ती। ए फुल्न आँटेछ यो अन्त। के गरेको सागको?
रोप्नुको लागि।
कहाँबाट ल्याएको?
ल्याएको घरको।
होइन यो त फुलङ्गे रहेछ हौ। कहाँ भन्दा नि फुलङ्गे जस्तो लाग्यो मलाई। ल यसले के लिएर के दिन्छ अरे कि बुहारी? जबरजस्ती लिएर आएको है म। के चाहिँ खुवाउनु आँट्यो ल्याउन, जबरजस्ती लिएर आएको जाउँ कि जाउँ भनेर।
चिनीको चिया दिनु।
चिनी चाहिँ खाँदिनँ म, नुनकै खान्छु। खोर्सानी हेर्नु गएको, भाइको खोर्सानी चाहिँ एकदमै दामी छ नि त हेर्ने माथि कि। तर बिचरा यसको पनि रोग लाग्दैछ अरे, रोग लाग्दैछ नि होइन, रोगले भेट्नु थाल्यो अरे एकपट्टि, त्यो कुनै रोग भेट्नु थाल्यो अरे।
एकपट्टि पातेछ।
खोर्सानी चाहिँ अस्ति चाहिँ राम्रो थियो एकदमै, उँभो उँभो चाहिँ नजाने, अलिक तल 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 मात्रै देखाउने अहिले चाहिँ है।
क्लिबिया।
क्लिबिया, ए यो अस्तिको सारेको क्लिबिया, क्लिबिया पनि हजुरहरूले पनि रोप्नु सक्नुहुन्छ है।
ड्यामेज।
क्लिबिया फुल एकदमै दामी हुन्छ है, अनि बिक्रीमा नि हुन्छ त्यो चाहिँ। यहाँनिर हेर्नुहोस् ल, रुख टमाटर फलेको है,
सब रोप्नु।
पाक्नुलाई सुरु हुन्छ सबै रुख टमाटर। यहाँ माथि छ अलिकति खोर्सानी। ए यहाँतिर भेट्नु थालेछ नि है रोग। यस्तो मजाको खोर्सानी थिएन, रोग भेट्नु थालेछ यहाँनिर। अस्ति चाहिँ कस्तो मजाको थियो नि यहाँनिर। ए हो त रहेछ त्यस्तो। ए हाम्रो चाहिँ बोट मर्ने, यहाँ चाहिँ हेर्नु नि यसरी यस्तो खालको रोग भेट्छ है।
फल्छ यसरी यसरी कुन्छ, यस्तो खालको रोग हो। यसरी यो फल सुकेर सबै यसरी मर्छ नि त, यस्तो खालको रोग भेट्छ नि त यतातिर चाहिँ।
सिमी कस्तो हो त्यहाँ?
सिमी भर्खर लहरा लाग्दैछ।
हाम्रो त्यहाँ न
त्यो पनि दामी रहेछ। पानी आउँछ होला है?
100 रुपियाँ बट्टा पर्दछ हौ, 100 रुपियाँ बट्टा।
हँ, 100 रुपियाँ पानी आउँछ होला हौ है।
आउँछ होला, आओस्।
ए कस्तो मजाको खोर्सानी छ यहाँनिर। यसमा पनि भेट्दैछ?
उयोदेखि
ए हो त रहेछ त अनि।
पुरा टिपेर फालेको
ए यहाँ यस्तो दामी खोर्सानी थियो। के भिजायो भुस।
अन्त नि
यस्तो दामी खोर्सानीलाई चाहिँ रोग लाग्दा कस्तो हुन्छ लु हेर्नु त। यस्तो बोटाएको थियो। ए साग हेर्नु त, ए साग, यो खालको साग चाहिँ मलाई पनि चाहिएको नि त। यो दामी हुन्छ यो पत्ता, यो दामी हुन्छ नि।
यो र यो उतापट्टिको सँगै रोपेको, उतापट्टिको हेर्न
सेप भयो नि त त्यो। यो चाहिँ घाम भेटेन त्यसले गर्दा। लसुन त यत्रो यत्रो भइसकेको त, मैले त रोपिनँ नि हौ लसुन हेर्नु त। आम्माम, 2 किलो, यतिमा 2 किलो मात्रै?
2 किलो रोपेको।
अम्मा हौ, निकै उयो हुँदो रहेछ है। कति पनि नहुँदो रहेछ 2 किलोले त है।
के भएको यो पत्ता हेर्न, पहेँलो पहेँलो छ त।
होइन केही पनि भएको छैन, यस्तै हुन्छ नि। यो उयो लसुन हो, भोटे लसुन, दामी हुन्छ, ठुल्ठुलो हुन्छ नि। खास त मलाई पनि रोप्ने इच्छा थियो नि लसुन कि, रोप्नै पाइनँ नि मैले।
पछाडि काँक्रा नि यसरी फल्दैछ।
काँक्राको बिउ मलाई पनि राखिदिने हँ?
छैन मेरो, छैन।
यहाँ रहेछ त खोर्सानी त दामी हुन्छ।
ए रोकै लाग्दैछ।
हँ,
ए देउडीले त्यहाँ रोप्नुपर्ने चाहिँ भेट्नु
यस्तो मजाको खोर्सानी त राम्रो छ, तर यो फल कुनै रोग लाग्दो रहेछ यहाँ पनि। आहा, पानी आउला जस्तो छ त हौ। दामी जो निक्ल्यो।
त्यो बिउ बच्चा ल्याउँ भनेको, बच्चा ल्याउनु पऱ्यो नि।
गाई यहाँ चाहिँ एकै माउ पालेको छ गाई भाइले, बाछी छ एउटा, हाम्रो पनि अन्त एकै माउ छ। भिजायो त्यो है, भिजायो त्यो।
हँ?
पानी आउनु थालेको। ए इस्कुसको झ्याल त सानो सानो फल्नु त साह्रै फलेको छैन है। इस्कुसको झ्याल त सानो सानो फल्नु चाहिँ कम्ती फल्दो रहेछ। यहाँ हेर्नु न इस्कुसको घारी यहाँनिर अन्धकार, इस्कुस घारी इस्कुस घारी छ नि यहाँ चाहिँ। तर फलाइ चाहिँ अलिक कम्ती रहेछ, अलिक बाक्लो पनि भयो होला यो है। अँध्यारो पो हुँदो रहेछ इस्कुस घारीभित्र त।
तिनवटा झ्याङ छ हौ यत्रो।
तर उयो चाहिँ जोड फल चाहिँ तरुल है।
त्यो नि त्यो नि के भन्छ खोर्सानीहरू पनि
अब चाहिँ के अँ पुरा रोग लाग्दो रहेछ त्यो उयो बिउ मर्दै के अरे उयो फलै मर्दो रहेछ है।
स्टक स्टक भने यसो सार्दिएको मैले
ए त्यो उयसले दिएन नि है, त्यो सरले एकपल्ट दिएको भने त्यसबाटै सरिहाल्थ्यो नि है।
लानु भन्दै थियो नि मलाई।
तर पछि उयो हुन्छ होला, दिन्छ होला पछि गयो भने है। दामी छ नि त्यो। लगाएको ल
ए कता पनि छ
यस्तो भने। ए हो त रहेछ।
यहाँ छ।
ए त्यसरी सर्छ त्यो स्टक हो नि, म पनि लान्छु ल पछि। लगाएको साथीहरू कहाँ पुगिसक्यो होला आज, निकै बेर बसेको भयो।
त्यो सङ्गीता दिदीमा जानु
ए त्यो अँ उता उयसमा के अरे सिङजिङमा अलिक बेसी जाउँ न ल।
कहिले जानु? अलिक पछि भेट्नु न अब गेस्ट यो महिना
होइन हौ गेस्ट नभएको दिन जाउँ न अन्त, एकैछिन पुगेर आउँ त अनि कति टाइम लाग्छ र।
गेसै गेस अब त यो महिना।
होइन गेस्ट कोही दिन उयो हुँदैन नि, त्यति जाउँ न मिलाएर ल। ल ल अब चाहिँ लागेको घर, पानी पर्ला जस्तो पनि हुँदैछ। निकै बेर बसेको आज चाहिँ यहाँनिर भाइकोमा। ल चन्दाजुले के बोकेर ल्याए? चारो?
फेरि दुध ल्याइमा।
हँ? ए कसले? ए दुध कम्ती भएछ अघि भन्नु कि हिजै फोन गर्नु छ है। पानी पर्ने रहेछ आज चाहिँ, पुरै धुम्म लागेर चाहिँ केही पनि नदेख्ने भइरहेछ अहिले चाहिँ। आज चाहिँ पर भाइहरूकोमा बसेर आउँदा चाहिँ ढिलो भइगयो, घर आउनु पनि। पानी पो आउँछ होला आज त, दिउँसो पनि जस्तो भइरहेछ मौसम त। ल हाम्रो घर यो देख्ने चाहिँ त्यही छ। फाइनली घर पनि आइपुगेँ म चाहिँ अब चाहिँ। ल झर पनि पल्टेर पो जान्छ त। हाम्रो घरको मान्छेहरू के गर्दैछ? खाजा भुजाको मेलो हुँदैछ। आमामामा, बिहानै खानुभएको नानुले? नानु बिहानै पुरी पोलेर ग्यास हुँदैन। खोइ गुड मर्निङ नमस्ते खाँदैछ नि त है अहिले भन्नु ल। ए लु भन्नु नि। ल ल छिटो गुड मर्निङ।
नमस्ते सबैजना, हाम्रो नमस्ते।
गुड। यस्तो छ नि हाम्रो है क्युट बाबु काबु बनायो।
बाजे र दुईजनाले अब
दिदी भाइ छ कि दिदी भाइ चाहिँ बाजेको बाजेको गर्छ नि त, एकछिन मिल्दैन दुईजना। पानी आउने रहेछ आज। यो इस्कुसले त सेतो इस्कुसले निकै फल्दो रहेछ यतातिर। हेर्नु न, बोटै छैन भने मजाले फल्दै रहेछ यहाँतिर सेतो इस्कुसी। कोही त कत्रो कत्रो पनि भएको रहेछ। सेतो इस्कुस फलेको देखेर त बारुला रहेछ त्यहाँनिर हौ। बोट चाहिँ मजाले आएको छ, फल्नु पनि निकै फल्दो रहेछ यसमा। माथि माथि पनि पुरा फलेको, माथि माथि पनि यहाँतिर पनि पुरा फलेको छ, फल्दो रहेछ सेतो इस्कुसले चाहिँ निकै फल्दो रहेछ। यहाँ हेर्नु न फर्सी, हाम्रो फर्सी खत्तम बनाइदिएछ है मुसाले।
मौरीको डोर पो बनाइदिएछ है,
माउरीको डोर बिउ पनि नराख्ने बनाइदिएछ यी।
यस्तो खान्छ भित्र नि।
कमिला पनि लागेछ। ला यस्तो दामी मिठो फर्सी थियो कि अस्ति मैले रन्जुलाई टिपौँ भनेको कि उसले नमानेर नि खास भन्छ है।
मैले चाहिँ यत्रो खाएको देखेको थिएँ नि त कि यत्रोबाट चाहिँ कुहिँदैन भनेको हेर पछाडिबाट खाएर धोन्ड्रो भित्र बिउ।
यहाँ हेर्नु त अब यो यस्तो बनाइदिएछ यी, कस्तो दामी थियो। आम्मामा यहाँ हेर्नु न,
अब मौरीको डोर लु जाउँ ला कमिलाले पनि चिनो बनाऊ।
हेर न अन्त खत्तम बनाइदिएछ। कस्तो मजाको फर्सी थियो हेर्नु न, यस्तो बनाइदिएछ साला। साला यो के अरे मुसालाई मारेर नि भुटेर चाहिँ परेक परेक बनाएर फ्राई बनाएर खाइदिनु बाबा यहाँ हेर्नु त खत्तम पार्दैछ नि। यहाँ हेर्नु न भाउजू यस्तो बनाइदिएछ।
छिपिएको छ, छिपेको भए त बिहा हुन्थ्यो नि है।
त्यो बिहान छ होला कि, खानु त हुन्छ नि है, राम्रै छ नि हो।
उयो फुटाउनु के अन्त कुदी टिक्कै फ्याँक्दा हुन्छ।
मेनुका भाउजू चाहिँ उहीँ हुनुहुन्छ, तपाईँलाई सोध्नु हुँदै थियो साथीले दार्जिलिङबाट, केही भनिदिइराखिदिनु
ए उयो नि तिमीहरूको क्लस्टरमा को जान्छ?
ए मिटिङमा।
क्लस्टर सोधै थिएँ अरे भनेर भनिदेऊ न, मैले पनि सोध्दै थिएँ अरे भनिदेऊ न।
ए हुन्छ लु, बबिना दिदीलाई सोध्दै थियो अरे साथीले, भनिदिनु भन्नुहुँदैछ।
बनाइदिएछ
बिग्रेछ है बाबा फर्सी,
यस्तो त बनाइदिएछ नि।
अब यसलाई फुटाएर बिउ निकाल्नुपर्छ नि त।
हो कि लोथर के हो, यस्तो बनाइदिएछ नि त।
यहाँ ल्याउँदैछ नि, अलिकति हात छिर्ने बनाउँदा एउटा बिउ क्या दामी रहेछ फर्सी त, हेर्नु कडक कडक गर्नु
खतम पार्दैछ नि त, यस्तो दामी फर्सी चाहिँ
धुलो बनाइदिएछ।
खतम भएछ नि त हौ। फर्सी त्यति दामी फर्सी चाहिँ मिठो फर्सी
खानु त यो बोक्रा छिलेर हुन्छ कि,
हुने रहेछ खानु।
तर
फर्सी चाहिँ तर फुटाएको राम्रो रहेछ, राम्रो चाहिँ हेर्नु नि, खाना चाहिँ दामी हुने खालको रहेछ। तर मुसाले चाहिँ सकिँदैछ नि त हौ। यस्तो दामी फर्सी थियो नि त। आम्मामा वाउ, खाउँ खाउँ न त्यो फर्सी।
यसरी फुटाउनु पऱ्यो भाइ।
मसिनो बाँडिदिने के गर्ने यो, राख्नु पनि कुहिन्छ होला, राखेर मजाले उयो गर्नु के पो प्यात्तै हुन्छ नि यो त।
क्या मिठो हुन्छ नि यो कडक गर्ने फर्सी काट्दा,
यस्तो दामी फर्सी थिएछ होइन, पहेँलो हेर्नु त,
उता लानु खुट्टाहरू। लु सेल लगाएँ मैले।
यस्तो दामी रहेछ है फर्सी। यत्रै चानालाई कम्ती महँगो पर्छ यस्तो दामी फर्सी त। के भन्छ लु जाउँ।
अन्तिमको काँक्रा टिप्नु गएको डोको हेर्नु नि भोलि आउँछ कि।
ल हामी चाहिँ लगभग 3:30 भइसकेको छ अहिले है।
अनि अलिकति काँक्रा छ, काँक्रा टिप्नु गएको है। काँक्रा टिपटाप बनाएर ल्याउने, बेसी त आउँदैन होला योपालि। अस्तिको पालि चाहिँ निकै आएको थियो, योपालि चाहिँ अलिक कम्ती कम्ती नै आउँछ होला अब चाहिँ, किनभने काँक्रा पनि मर्नु थाल्यो नि त, सबै पिल्सिनु थाल्यो है काँक्रा चाहिँ। दसैँको चेकमा निक्लिनु भने चाहिँ दाम राम्रो पाउँथ्यौँ, तर अब अलिकति अगाडि भएको कति चाहिँ पिल्सी गयो है, कोही चाहिँ कोही कोही चाहिँ चिचिला लाग्दैछ।
यो गर्दैछ नि ऊ है, त्यो मसिनोहरू
यहाँबाट टिपौँ है,
कहाँबाट
तल टिप्नु, यहाँ तल
तल छैन अर्कोमा
तल एक दुईवटा छ तल। यहाँ पहिले यहीँ राखौँ न, यहीँबाट गरौँ न, यहीँबाट टिप्दै टिप्दै जाउँ।
मसिनो पुरा रोपेछ।
छ मसिनो पनि।
हेर चराले ठोङ्गेछ ऊ त्यो काँक्रालाई, ऊ चराले।
चरा कि उयसले हौ,
मेरो खोर्सानी फल्नु थाल्यो है लुई।
बाँदरले पनि हुनसक्छ नि।
मेहनत गऱ्यो भने यतिको हुन्छ।
पछाडि रोपेको, पछाडि रोपेको। यो चाहिँ कहिले फेलेर कहिले बेच्ने अब यो चाहिँ पछि होला।
पछाडि रोपेको खोर्सानी म बेच्दिनँ। उहाँ हेर्नु नि, ऊ फल पनि लागेछ ऊ।
अँ लाग्दैछ त्यहाँनिर फल।
लु मैले स्याहार गरेको हो नि त, अब गोड्नेलाई भइरहेको छ केही झार है।
जाउँ ल
यहाँ राख्छु ल। मेरो अनुहारमा केही आएन चेन्जेस? चेन्ज आएन भन्नु नि यहाँनिर के आएछ चेन्ज?
ल छोडिदिन्छु चेन्ज आएको छ चेन्ज। गोरी राम्री देखिरहेछ, गोरी देखिरहेछ।
ल भन्नु नि।
त्यहाँदेखि कतै गोरी देख्छौ।
ए गोरी त जहिले तहिले गोरी नै हो नि होइन, चेन्ज आएन रहेछ, तपाईँलाई थाहा भएन रहेछ।
ल उयो बोक त साग हेर न, साग
साडी लाएर आएँ मनी
कहिले हुने साग, कहिले भएर कहिले उखाल्नु
साग हुनु कहिले हुने भन्दा भन्दै 15 दिन हुन आँट्यो, टिप्ने बेला हुन आँट्यो है।
जाउँ।
काँक्रा कुहेछौ? त्यो यहीँ कुहिरहेको छु टुक्रा।
ए त्यो कुहिएको त नबोक, त्यस्तो कुहिएको के गर्नु, योपालि त धेर आउँदैन होला है काँक्रा पनि।
बोरा ल्याउनु बोरा ल्याउनु न।
काँक्रा पनि योपालि त धेर आउँदैन होला हाम्रो। यो उयो चाहिँ फलेन हाम्रो है, चिचिला मात्रै लाग्यो, लौका फल्दै फलेन।
लौका लौका सब चिचिलो लाग्यो। उयो उँधो मुन्टे है, हल्लेन भने चाहिँ फल्छ नि।
त्यो चाहिँ
अब कुही त हाल्दो रहेछ
चिचिला लागेन यो लौका छैन ऊ यहाँबाट चाहिँ, तर पनि हुँदैन होला यो
सबै उकालो। खोर्सानी वा हरियाली भयो।
गोड्नेवाला भएछ है। यो नि टिप्नु हुन्छ, टिप्दै होला नि।
साडी लाएर आए भने कालो चस्मा लाएँ मैले।
चिला चाहिँ छ सधैँ।
आमामा भित्र
यो चाहिँ टिप्दैछ हामी, ठुलो रहेछ यो त है। त्यता सकियो।
ऊ माथि एउटा सानै
ऊ यहाँ पनि रहेछ, ऊ पर।
अन्त त्यहाँ माथि बस्नु नि तपाईँ।
ल काँक्रा कम्ती मजाको छ नि। काँक्रा हेर, काँक्रा ताजा ताजा फ्रेस फ्रेस एकदमै दामी दामी।
सक्यो अन्तिमको अन्तिमको
हेर्नु त अन्त फ्रेस फ्रेस काँक्रा भाँचिन्छ होला नि त, यति हाल्यो।
हाल्दैन। यहाँ पनि छ भुइँमा पनि, त्यो हेर्नु है,
कुन चाहिँ
हो त्यो अर्को हातको।
राम्रै काँक्री
सेलरोटीहरू पनि किनिदिनु होला रम्फूको व्यापारीहरूले, किन भन्दाखेरि अब काँक्रा सेलरोटी पनि पाउँदैन अर्को हप्तादेखि होइन।
त्यसै भन्छ कान्छीले।
डल्लो डल्लोहरू
दुइटा हो,
ठुल्ठुलो
त्यो नि टिप न, त्यहाँ रहेछ।
छ नि, माथि माथि छ त, चिन्यो नि त मलाई। यो काँक्रासँग चाहिँ मेरो दुश्मनै भयो, चिली त हाल्छ झुसले।
यता ल्याउँ, हो त्यो नि काटिदिइहाल न। काँक्रा के खाएको
काँक्रो
मिठो लाग्छ तिमीलाई काँक्रा? उता फलेको रहेछ उता, यहाँ पनि रहेछ पुरा। यहाँनिर नि नबिग्रियो भने राम्रो फल्थ्यो नि काँक्रा हाम्रो है, सबै बिग्रियो नि, त्यस्तो भयो अन्त बोटै रहेछ त्यहाँ।
काँक्राको रोग हाम्रो मात्रै होइन, हाम्रो मात्रै होइन रोग, सबैको छ।
अरू कुन रहेछ? ओइ आम्मामा, ऊ यहाँ पनि रहेछ त। यो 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 नटिपेको
टिप्नु नि यहाँ
यता मुनिपट्टि हो, म्याडम,
हमको पता है,
म्याम
हमको पता है ना, आस्ते से टिपना पड़ेगा।
उयो हो म्याम,
कौन भाई वो मैं मत बोलिए।
उयो
हाँ
त्यहाँ टाउको माथि रहेछ हौ काँक्री। एक डोको हुनु आँट्यो काँक्रा चाहिँ, एक डोको भरि गयो है काँक्रा। अब मिलाएर लानुपर्छ काँक्रालाई। ल है, हाम्रो काँक्रा यहाँ थुपारेछ नि त रन्जुले। अन्त आमामामा हेर्नु त काँक्रा
त्यो त कुहिएछ त यो,
के भएर कुहियो, कम्ती छ नि त काँक्रा त्यहाँ त। अन्त थुपारे के हो तिमीले?
अन्त लाँदैन तपाईँले।
मम्मी त अब भट्ट हाल्नु पऱ्यो नि त, थुप्रेछ नि त्यहाँनिर। यत्रो थुप्रेछ नि यहाँनिर चाहिँ हाल्नुपर्छ। डोको भरि नाटेको छ, मिलाएर हाल्नुपर्छ फेरि। ठ्याक्क यहाँ ल्याउ, भाँचिन्छ हौ, भाँचिन्छ काँक्रा।
पठाइदिउँ।
एक डोको चाहिँ भयो फुल हो। अनि त्यहाँनिर रन्जुले टिप्दैछ है यहाँनिर। कति जस्तो छ त्यहाँ चाहिँ?
10 किलो हो।
ल यो चाहिँ एक डोको फुल भयो, हेर्नु न हाम्रो आम्माम।
सक्छ बोक्नु, सबै झर्छ होला। ए अन्तिमको आएछ है एक डोको। सक्दैन होला। कत्रोबाट भएछ दाजु।
सानो गरम त छैन त हौ, गरम भएछ काँक्रा चाहिँ।
अथवा
कत्रो चाहिँ छ यहाँ।
चुल्ली हेरिहाल्न यस्तो बोकेर ल्याएको। मैले पनि त बोरामा ल्याएको छु।